राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई कतिपयले वैकल्पिक शक्तिको रूपमा हेरेका छन्, तर स्थानीय तहको चुनावमा जुन खालको नतिजा आयो त्यसले राप्रपाको नयाँ नेतृत्वलाई कुनै उत्साह दिन सकेन। निराशाजनक नतिजाको पृष्ठभूमिमा टेकेर राप्रपा कसरी वैकल्पिक शक्ति बन्छ? अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनलाई साथी राजन रुचालले प्रश्न गर्नुभएको छ।
हामीले स्थानीय तहको निर्वाचनमा जे सन्दर्भ, जे समय र परिस्थितिमा हामीले निर्वाचनमा भाग लिएका थियौँ र त्यसमा हाम्रो जे अपेक्षा थियो, हामीले सोचेकै जस्तो परिणाम नआए पनि अहिले जे परिणाम आयो त्यो अनपेक्षित थिएन। किन भन्दाखेरि पार्टी संरचनाको पनि पुनर्निर्माण गर्ने र सँगसँगै चुनावमा पनि जानुपर्ने, त्यो दुइटै परिस्थितिलाई सामना गरेर जानुपर्दाखेरि हामीले जे अहिले उपलब्धि प्राप्त गरेको छौँ त्यसबाट हाम्रो आकार घट्यो, हामी निराश छौँ, हामी निराश हुनुपर्छ अथवा आत्तिनुपर्छ भन्ने अवस्था होइन।
तर पार्टी अध्यक्षको रूपमा चुनाव जित्दै गर्दाखेरि युवा मान्छे नेतृत्वमा आउनुभयो भनेर जसरी हाई हाई गर्नेहरू थिए, तिनै मान्छेहरू आलोचना गर्ने बजारमा पनि भेटिए। उनीहरूले चाहिँ यसपटकको स्थानीय तह चुनावले राप्रपाको अध्यक्षको रूपमा राजेन्द्र प्रसाद लिङ्देनको नाडी छाम्ने काम गर्यो भनेर भनेका छन्। के भन्ने उनीहरूलाई?
केही मानिसहरू समयको पर्खाइमा कहाँ भन्न पाइन्छ, कसरी राप्रपालाई कमजोर साबित गर्न सकिन्छ भन्ने उद्देश्यले बसेका हुन सक्छन् र त्यस्ता मानिसहरूले यो चुनावी परिणामलाई त्यो ढङ्गले व्याख्या गरेको हुनसक्छ। मलाई लाग्छ कि हामीलाई हिजो समर्थन गर्ने र हामीप्रति आशाको दृष्टिकोणले हेर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीमा क्रियाशील रहेका मानिसहरू कसैले पनि त्यस्तो प्रतिक्रियाहरू व्यक्त गर्दैनन्। अब कोही मानिसहरू आफू उम्मेद्वार पनि बन्न नसक्ने, उम्मेद्वार पनि उठाउन नसक्नेहरूले खै त राप्रपाले जितेको, कति जित्यो भन्ने तर्कका खातिर तर्क गर्नेहरूले यस्ता कुराहरू भन्छन् होला।
पार्टी अध्यक्षको रूपमा निर्वाचित भइसके पछाडि जो हार्नुभयो कमल थापा, उहाँले पार्टी विभाजन गरेर जानुभयो, त्यो पनि नभनौँ पार्टीबाट बाहिरिनुभयो, तपाईँहरूको शब्द मैले सापटी लिएँ। स्थानीय तहको चुनावमा उहाँलाई चाहिँ कतिको मिस गर्नुभयो?
हामीले कहीँ पनि मिस गर्नु परेन। उहाँले देशभरि नै कहीँ गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा उम्मेद्वार उठाएको पनि हामीले भेटेनौँ र मतको कारणले कुनै गाउँपालिका, नगरपालिका अथवा कुनै पनि स्थानीय तहमा उहाँको अनुपस्थितिले हारियो, उहाँ भएको भए यो गाउँपालिका जित्थ्यो, यो नगरपालिका जित्थ्यो, महानगरपालिका जित्थ्यो, उहाँको अभाव महसुस हुने खालका त्यस्तो कुनै कुराहरू पनि भएनन्।
आगामी चुनावको कुरा गरौँ। सङ्घ र प्रदेशको चुनाव चाहिँ अबको 6 महिना बढीमा, त्यति पनि नजाला भन्ने कुरा छ। कार्तिकको अन्तिममा अथवा मङ्सिरको पहिलो हप्तासम्ममा गर्ने भन्ने तयारी सत्ता गठबन्धनले गरिराखेको छ भनेर बाहिर मिडियामा पनि सार्वजनिक भइराखेको छ, नेताहरूले फाटोफुट्ट बोलिरहनु भएको छ। तपाईँहरूको तयारीको दृष्टिकोणले चाहिँ अब पनि एक्लै लड्ने हो अथवा कतै न कतै तपाईँहरू त्यो सेप लागेर जानुपर्छ, त्यसो गर्दाखेरि पो अलिक सजिलो हुन्छ कि भन्ने ठाउँमा पुग्नुभयो?
मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि के स्पष्ट छ भने सैद्धान्तिक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लड्नुपर्छ, आफ्नो बलमा चुनाव लड्नुपर्छ भन्नेमै छ र हामीले अहिले त्यही प्रकारको तयारी गरिराखेका छौँ र आन्तरिक रूपमा उम्मेदवारहरूको टुङ्गो लगाउने, छलफल गर्ने, त्यसै गरेर त्यसको चुनावका तयारीका लागि प्रशिक्षणहरू, विभिन्न सङ्गठनहरूको निर्माण गर्ने कामहरू हामीले गरिराखेका छौँ र त्यसमा हामी केन्द्रित भएका छौँ।
तपाईँलाई भेट्न आउने भनिसके पछाडि हामीले केही तपाईँका मतदाता पनि हुन सक्छन् अथवा स्वतन्त्र नागरिक हुन सक्छन्, उनीहरूको प्रश्न पनि लिएर आएका छौँ। तपाईँलाई म सुनाउँछु ल।
हस्।
नमस्कार, मेरो नाम रामप्रसाद कणेल। हजुरहरूले चाहिँ अब यो राज संस्था चाहिन्छ, राजा भनेको एउटा गहना हो भनेर चाहिँ अभियानमा हिँड्नुभयो र पहिला चर्चामा पनि खुब आउनुभयो, तर अहिले त्यस्तो चाहिँ चर्चा गरे अनुसारको अलि आएन। र अब के सोच्नु भएको छ? अब यही पुरानै एजेन्डा हो कि नयाँ कोही एजेन्डाहरू थपेर चाहिँ अर्को संसदीय चुनावमा चाहिँ अघि बढ्ने के योजना बनाउनु भएको छ भन्ने प्रश्न गर्न चाहन्छु।
नमस्कार, म नवराज भूषाल, तमघास गुल्मी। मैले राजेन्द्र लिङ्देनजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। जनताले मारिसकेको राजतन्त्रलाई बोकेर नयाँ नेपालको सपना तपाईँ कसरी देख्न सक्नुहुन्छ र अरूलाई कसरी चाहिँ देखाउन सक्नुहुन्छ?
हामीले जुन राज संस्थाको कुरा गरिराखेका छौँ, के बुझ्नु हुँदैन भने विगतको जुन थियो त्यो राज संस्था होइन भनेको अब नयाँ सहमतिको संविधानको परिधिभित्र रहने राज संस्था, जसको स्वरूपै हामीले चाहिँ बताएका छौँ, सार्वजनिक रूपमा ल्याएका छौँ कि जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने।
अब त्यो तपाईँले भनेअनुसार, व्याख्या गरे अनुसार जनताले भोट दिने हो भने पनि 2/3 मत चाहिन्छ, संविधान संशोधन गर्नु पर्यो अनि मात्रै व्यवस्था परिवर्तन हुने कुरा भयो।
हो,
अहिलेकै अवस्थामा त त्यो त कुवामा बसेर भ्यागुताले म बाहिर निस्किन्छु भनेर देखेको सपना जस्तै त भयो नि, होइन र?
प्रारम्भमा कति असल कुराहरू त्यस्तै जस्तो लाग्छ। तपाईँले भनेको जस्तै 2/3 मात्रै दियो भने त त्यसै नै परिवर्तन भइहाल्यो, सुधार भइहाल्यो। त दिएन भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा राम्रो जनमत आयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको विद्यमान ठुला दल हुँ भन्नेहरूलाई राम्रोसँग बुझाउन सक्यो र स्वीकार गर्यो भने सहमतिबाटै यी चिजहरू परिवर्तन हुन सक्छ, सबै दलहरूको सहमतिबाट।
हिजो पार्टीको महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई निर्मल निवासको आशीर्वाद थियो भनेर भनिएको थियो। स्थानीय तहको चुनावमा चाहिँ त्यो निर्मल निवासले तपाईँलाई आशीर्वाद दिएन, नत्र त जित्नुपर्ने हो धेरै ठाउँमा।
हो, ठिकै भन्नुभयो। यो त्यस्तो भए त यहाँ पनि हामीले आशीर्वाद पाइहाल्थ्यौँ, यहाँ पनि त उत्पात गरिहाल्थ्यौँ। यो एउटा कुण्ठा पोख्ने मेलो होइन, हारलाई स्वीकार गर्न नसक्दाखेरि आएका अभिव्यक्तिहरू हुन् र अब यी पुराना पनि भइसके होइन। यसमा फर्केर बहस छलफल गर्नु र यसमा प्रतिक्रिया व्यक्त गर्नु भनेको तपाईँको यो महत्त्वपूर्ण सञ्चार माध्यमको समय खेर फाल्ने कुरा पनि र हाम्रो श्रोताहरूको समय खेर फाल्ने कुरा मात्रै हो। र अब यसको बारेमा धेरै टिप्पणी गरिराख्नु मलाई चाहिँ उपयुक्त लाग्दैन।
अबको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मुलुकको आकारको हिसाबले सोध्दैछु, कति नम्बरको शक्तिको रूपमा उदाउँदैछ?
राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी नै बन्यो भने पनि अचम्म मान्नु पर्दैन, तर एउटा कुरा चाहिँ सुनिश्चित हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य पार्टीमध्ये एक पार्टी बन्छ।
अघिल्लो चुनावमा जस्तो तपाईँ मात्रै सुटुक्क संसदमा छिर्ने स्थिति त्यस्तो बन्दैन?
त्योबाट राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै अगाडि भइसक्यो।